प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 को G7 सम्मेलनको आयोजक राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् फ्रान्स, क्यानाडा, संयुक्त राज्य अमेरिका, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को G7 सम्मेलनको आयोजक राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ फ्रान्स भनेर बुझ्नु पऱ्यो है त। सन् 2026 को G7 सम्मेलनको आयोजक राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ फ्रान्स भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ हेर्नु तपाईँले चाहिँ सन् 2026 को चाहिँ कतिौँ G7 शिखर सम्मेलन हो त? कति भन्दाखेरि चाहिँ 52 भनेर बुझ्नु पऱ्यो है त। कतिौँ रहेछ त? 52 है त। सन् 2026 को कतिौँ के त G7 शिखर सम्मेलन हो त? कतिौँ भन्दाखेरि चाहिँ 52 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी आयोजना मिति पनि बुझ्नु पऱ्यो है त। आयोजना मिति भनेको चाहिँ कहिले हो? सन् 2026 जुन कति? जुन 15 देखि 17 गतेसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी आयोजना स्थल भनेको चाहिँ कहाँ हो त? फ्रान्सको एभिया लेब भनेर बुझ्नु पऱ्यो है त। के बुझ्नु पर्यो त हेर्नु त तपाईँले, आयोजना स्थल भनेको चाहिँ कहाँ रहेछ त? फ्रान्सको एभिया है त। फ्रान्सको के त? एभिया, फ्रान्सको एभिया के त? लेब भनेर बुझ्नु है त। फ्रान्सको एभिया लेब है त। फ्रान्सको एभिया लेब भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसको सन् 2026 को नारा चाहिँ के रहेछ त? यसको नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वर्किङ टुगेदर है त। यसको नारा चाहिँ के रहेछ त? वर्किङ टुगेदर, वर्किङ के त? टुगेदर टु एड्रेस, टु के त? एड्रेस, अनि के त? मेजर इन्टरनेसनल च्यालेन्जेस है त। इन्टरनेसनल च्यालेन्जेस चाहिँ यसको के रहेछ त? नारा रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो G7 का देशहरू चाहिँ कति रहेका छन् टोटल? 7वटा भनेर बुझ्नु पऱ्यो। 7वटा भनेर बुझ्नु पऱ्यो। कुन कुन हुन् त त्यो पनि जान्नु पऱ्यो है त। कुन कुन हुन् त? एउटा भनेको चाहिँ क्यानाडा, अर्को भनेको चाहिँ फ्रान्स भइहाल्यो, अर्को चाहिँ जर्मनी, अर्को चाहिँ इटाली, त्यसै गरी जापान र अर्को भनेको चाहिँ के त? बेलायत र अमेरिका भनेर चाहिँ बुझ्नु पऱ्यो है त। बेलायत र अमेरिका भन्ने चाहिँ बुझ्नु पऱ्यो। यसरी चाहिँ जम्मा कति 7वटा चाहिँ देश रहेका छन् है त G7 का। 1 2 3 4 5 6 7वटा है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, इकोलोजी शब्दको पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Barbara Ward, Ernst Haeckel, E O Wilson, A G Tansley गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इकोलोजी शब्दको पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अर्नेस्ट ह्याकल भन्ने बुझ्नु पऱ्यो है त। यो इकोलोजी है त, इकोलोजी है त। इकोलोजी शब्दको चाहिँ पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? अर्नेस्ट ह्याकेल भनेर बुझ्नु पऱ्यो। त्यसरी इकोलोजीलाई चाहिँ नेपालीमा के भन्छ? यसलाई भनेको चाहिँ पर्यावरण विज्ञान भन्छ है त। यो पनि इक्जाममा चाहिँ सोधेको प्रश्न है त। पर्यावरण विज्ञान भन्छ यसलाई नेपालीमा। इकोलोजीलाई नेपालीमा के भन्छ? पर्यावरण विज्ञान भनेर बुझ्नुपर्छ। यो शब्दको चाहिँ के त पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेको चाहिँ को रहेछ नि त? अर्नेस्ट ह्याकेल भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ यो दिगो विकास शब्दको चाहिँ पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेको चाहिँ बारबरा वार्ड भनेर बुझ्नु पऱ्यो। दिगो विकास है त। दिगो विकास शब्दको चाहिँ पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ बारबरा वार्ड भनेर बुझ्नु पऱ्यो। त्यसै गरी इओ विल्सन भनेको चाहिँ जैविक विविधता है त। जैविक के त विविधता शब्दको चाहिँ प्रयोग गर्ने, जैविक विविधता शब्दको चाहिँ पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेको चाहिँ इओ विल्सन भनेर बुझ्नु पऱ्यो। जैविक के त विविधता भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो एजी टान्सले भनेको चाहिँ तपाईँको चाहिँ पारिस्थितिक पद्धति अथवा इकोसिस्टम भन्छ है त। इकोसिस्टम भन्छ, इकोसिस्टम अथवा नेपालीमा के भन्छ? पारिस्थितिक पद्धति भन्छ है त। पारिस्थितिक पद्धति, पारिस्थितिक के त पद्धति के त शब्दको पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक भनेको चाहिँ को हो त? एजी टान्सली भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? इकोलोजी भनेको छ। इकोलोजी शब्दको चाहिँ पहिलो पटक प्रयोग गर्ने वैज्ञानिक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Ernst Haeckel is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, सार्क बडापत्र दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् डिसेम्बर 10, डिसेम्बर 8, अक्टोबर 24, अक्टोबर कति 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्क बडापत्र दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दा चाहिँ डिसेम्बर कति 8 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सार्क बडापत्र दिवस चाहिँ कहिले मनाइन्छ त? डिसेम्बर 8 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु होला। त्यसै गरी यो तपाईँको सार्कको स्थापना चाहिँ कहिले भएको त? यसको स्थापना भनेको चाहिँ 1985 डिसेम्बर कति 8 मा चाहिँ यसको स्थापना भएको। यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? काठमाडौँमा, केटिएम है त। नेपालको काठमाडौँमा चाहिँ यसको प्रधान कार्यालय चाहिँ रहेको छ भनेर बुझ्नु। त्यसै गरी यसको स्थापना चाहिँ कहाँ भएको त? यसको स्थापना भनेको चाहिँ ढाका बङ्गलादेश है त। बङ्गलादेशको ढाकामा चाहिँ यसको के त स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न के बुझ्नु भन्दाखेरि चाहिँ यो युएनओले चाहिँ कहिले मानव अधिकारको चाहिँ के त विश्वव्यापी घोषणापत्र चाहिँ के त जारी गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 1948 डिसेम्बर कति 10 मा है त।
1948 डिसेम्बर गति 10मा चाहिँ तपाईँको चाहिँ के त यो युएनओले चाहिँ के गरेको थियो, मानव अधिकारको विश्वव्यापी घोषणापत्र चाहिँ जारी गरेको थियो भनेर बुझ्नुलाई। त्यसै गरी यो मानव अधिकार दिवस चाहिँ तपाईँको चाहिँ कहिले मनाइन्छ त, कहिले भन्दा चाहिँ डिसेम्बर 10मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पऱ्यो। यो इक्जाम पनि तपाईँको चाहिँ सिटिबिटीलाई 4 र 5मा चाहिँ सोधेको प्रश्न है त। ल, प्रश्न नम्बर 4मा रहेको छ शङ्खधर शाक्यलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2059 वैशाख 10, विक्रमसम्म 2079 असार 6, विक्रमसम्म 2056 मङ्सिर 2, विक्रमसम्म 2066 मङ्सिर कति 16 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। शङ्खधर शाक्यलाई चाहिँ कहिले राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो त? कहिले भन्दा चाहिँ विक्रमसम्म 2056 मङ्सिर गति 2 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी विक्रमसम्म 2059 वैशाख 10 गते भनेको चाहिँ पासाङ लामु शेर्पालाई त। पासाङ लामु शेर्पालाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2059 वैशाख कति 10 गते भनेर बुझ्नु पऱ्यो। त्यसै गरी विक्रमसम्म 2079 असार 6 गते भनेको चाहिँ कसलाई त? जय पृथ्वीबहादुर सिंहलाई त। जय पृथ्वीबहादुर सिंहलाई चाहिँ कहिले दियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2059 असार 6 गते चाहिँ राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ विक्रमसम्म 2066 मङ्सिर 16 गते भनेको चाहिँ तपसी महागुरु फागुनन्दलाई त। तपसी के त? तपसी महागुरु, तपसी के त महागुरु फागुनन्दलाई चाहिँ के त फागुनन्दलाई चाहिँ के त कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दा चाहिँ विक्रमसम्म 2066 मङ्सिर कति 16 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 5मा रहेको छ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठनको संस्थापक राष्ट्र तलका मध्ये कुन होइन त? अप्सनमा रहेका छन् मलेसिया, थाइल्यान्ड, फिलिपिन्स, कम्बोडिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण पूर्व एसियाली राष्ट्रहरूको चाहिँ के त राष्ट्रहरूको सङ्गठनको चाहिँ संस्थापक राष्ट्र तलका मध्ये चाहिँ कुन होइन त? कुन भन्दा चाहिँ कम्बोडिया चाहिँ होइन भनेर बुझ्नु पऱ्यो है त। आसियानका संस्थापक राष्ट्र भनेका चाहिँ कतिवटा? पाँचवटा छन् होइन त। कसरी सम्झिने त? कसरी भन्दा चाहिँ थाई एमएसपी भनेर सम्झिने। थाई के त एमएसपी भनेर सम्झिने। थाबाट थाइल्यान्ड, ईबाट इन्डोनेसिया, एमबाट मलेसिया र एसबाट भनेको सिङ्गापुर, पीबाट भनेको फिलिपिन्स। तर के त यहाँ अप्सनमा चाहिँ हाम्रो मलेसिया पनि छ, थाइल्यान्ड पनि छ, फिलिपिन्स छ, तर कम्बोडिया चाहिँ होइन है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Cambodia the correct answer. प्रश्न नम्बर 6मा रहेको छ देखाएका कथनमध्ये कुन बेठिक छ त? अप्सनमा रहेका छन् बिसिजी खोप क्षयरोग विरुद्ध दिन्छ, हैजा सर्ने रोग हो, प्लाज्मा रगतमा पाइने तरल पदार्थ हो, त्यसै गरी 1 ग्राम कार्बोहाइड्रेटले चाहिँ 9 क्यालोरी शक्ति प्रदान गर्छ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। देखाएका कथनमध्ये कुन चाहिँ बेठिक हो त? यहाँ चारवटा अप्सन दिएका छन्, यसमध्ये चाहिँ कुन बेठिक हो त्यो चाहिँ पत्ता लगाउनु पर्ने छ है त। यसको बेठिक भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। 1 ग्राम कार्बोहाइड्रेटले चाहिँ 9 क्यालोरी होइन कि कति क्यालोरी दिन्छ त? 4 क्यालोरी शक्ति चाहिँ प्रदान गर्छ भनेर चाहिँ बुझ्नु होला। अरू भनेको तपाईँको ठिक छ है त। बिसिजी खोप चाहिँ क्षयरोग विरुद्ध दिन्छ, यो पनि ठिक छ। हैजा चाहिँ सर्ने रोग हो, यो पनि ठिक छ। त्यसरी अर्को भनेको चाहिँ प्लाज्मा रगतमा पाइने तरल पदार्थ हो, यो पनि ठिक छ है त। यसको चाहिँ बेठिक भनेको चाहिँ कुन त? Option number D the correct answer है त। प्रश्न नम्बर 7मा रहेको छ पानी तान्ने मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् Louis Pasteur, Michael Faraday, Albert Einstein, Guglielmo Marconi गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पानी तान्ने मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ माइकल फ्राडेले चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ यो लुई पास्चरले भनेको चाहिँ हाइड्रोफोबिया रोग चाहिँ पत्ता लगाए है त। यिनले के त हाइड्रोफोबिया के त रोग चाहिँ कसले पत्ता लगायो भनेर सोध्यो भने चाहिँ लुई पास्चर भनेर बुझ्नु होला। त्यसै गरी यो अल्बर्ट आइन्स्टाइन भनेको चाहिँ के त अणुबमका पिता है त। अणुबमका चाहिँ के त पिता भनेर चाहिँ कसलाई सोधिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त अल्बर्ट आइन्स्टाइनलाई भनेर बुझ्नु पऱ्यो। त्यसै गरी गुग्लिमो मार्कोनीले भनेको चाहिँ रेडियोको आविष्कार गरे है त। रेडियोको आविष्कार चाहिँ कसले गरे त? गुग्लिमो मार्कोनी भनेर चाहिँ यसरी यो पनि बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 8मा रहेको छ ग्रिन गोल्ड चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् चिया, कफी, अलैँची, अदुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन गोल्ड चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ चियासँग भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ राष्ट्रिय समाचार समितिको पुरानो नाम चाहिँ के थियो त? अप्सनमा रहेका छन् राष्ट्रिय संवाद समिति, सगरमाथा संवाद समिति, राष्ट्रिय समाचार समिति, सगरमाथा सूचना समिति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय समाचार समितिको पुरानो नाम चाहिँ के थियो त? के थियो भन्दाखेरि चाहिँ सगरमाथा संवाद समिति चाहिँ थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ मामाले गाईको दाम्लोले भान्जाको घाँटीमा बाँधेर पहिलोपटक केस काटिदिने प्रचलन कुन जातिमा रहेको छ त? अप्सनमा रहेका छन् मगर, गुरुङ, लिम्बू, राई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मामाले चाहिँ के त गाईको दाम्लोले भान्जाको घाँटीमा बाँधेर पहिलोपटक केस काटिदिने प्रचलन चाहिँ कुन जातिमा रहेको छ त? यो पनि अस्ति भर्खरै सिटिबीलाई सोधेको प्रश्न है त। कुन जातिमा रहेको छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको राई भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल,